दर्शकवृन्द नमस्कार। कार्यक्रम टक अफ the टाउनको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, विशेष गरी अमेरिकामा छायाङ्कन हुने कार्यक्रम टक अफ the टाउनको यो श्रृङ्खला हामी काठमाडौँ स्थित एबिसी टेलिभिजनको स्टुडियोमा छायाङ्कन गरिरहेका छौँ। आजको कार्यक्रममा एकजना अमेरिकाको न्युयोर्क निवासी विशिष्ट व्यक्तित्वलाई पाहुना बनाएका छौँ। अमेरिकामा लामो समयदेखि कानुन व्यवसायमा संलग्न व्यक्तित्व केशव सेडाईजी आजको हाम्रो पाहुना हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कहिले आउनुभयो नेपाल?
नेपाल आएको 3 दिन भयो।
सन्चै राम्रै हुनुहुन्छ?
राम्रै।
यहाँको धुलो धुवाँ पल्युसनले हेल्थ बिगारेको छैन?
हेल्थ बिगारेको छैन। म यहाँ तपाईँको न्युयोर्कमा धेरै बसेँ पनि
हजुर
I think मलाई अब यहाँ कला सिकिसक्यो कि कसरी जोगिएर बस्ने भनेर नेपाल आउँदाखेरि।
हजुर, किनभने आइरहनुहुन्छ नेपाल, बारम्बार आइरहनुहुन्छ।
हजुर हजुर, आइराखिन्छ बिच बिचमा, so I'm used to now.
हजुर, तपाईँ लामो समयदेखि न्युयोर्कमा हुनुहुन्छ, लमजुङदेखि अमेरिकासम्म झन्डै 25 वर्षदेखि अमेरिकामा हुनुहुन्छ।
हजुर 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 हजुर
1989मा यहाँ पुग्नुभयो। त्यो यता झन्डै लामो समय 25 वर्षभन्दा धेरै भइसक्यो।
हजुर, धेरै भइसक्यो। हजुर
लमजुङदेखि अमेरिकासम्मको जीवनयात्रालाई छोटकरीमा बताइदिनुहोस् न।
हजुर। It's a very big question to सबै दृष्टिकोणबाट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि तपाईँको डिटर्मिनेसन
हजुर हजुर
चाहियो। अब लमजुङबाट सुरुवात गरे पनि लमजुङबाट काठमाडौँ आउने डिटर्मिनेसन चाहियो, अनि काठमाडौँबाट अमेरिका पुग्ने डिटर्मिनेसन चाहियो।
हजुर हजुर
त्यो दुइटै डिटर्मिनेसनको लागि तपाईँको जुन फोकस चाहियो, त्यो फोकस मैले युज गरेँ सुरुदेखि नै।
हजुर हजुर
म काठमाडौँमा हुँदा मेरो साथीहरूले लोकसेवा दिन लाग्नुभयो, अनि मेरो प्लान चाहिँ अमेरिका जाने भयो।
हजुर
अब त्यो वातावरण र त्यो परिस्थितिले गर्दाखेरि सबैजना साथीहरूले भने कि यो मान्छे काम लाग्दैन, he is gonna be wasted भन्ने कुरा भयो।
ए हजुर
In spite of all of this problem, तपाईँको मैले जुन मेरो एक सिद्धान्त थियो, एक फोकस थियो, त्यो फोकसलाई मैले गुमाइनँ।
हजुर ए
अनि त्यही कारणले गर्दाखेरि म तपाईँको अमेरिका पुगेँ पढ्नुको लागि।
हजुर।
अनि म पढाइ
जसले जे जे भने पनि आफ्नो लक्ष्यबाट विचलित हुनु भएन।
लक्ष्यलाई अरू कुरा सुन्नु भएन, लक्ष्यलाई।
हजुर
अनि that focus is still with me and that has यो फोकसले तपाईँको अहिलेसम्म म जहाँ पुगेको छु, यसको चाहिँ तपाईँको एउटा सिद्धान्त, एउटा विषय लिएर त्यो विषयलाई छोड्नु भएन हामीले।
हजुर हजुर। त्यसरी तपाईँ अमेरिका पुग्दा अहिले जस्तो अमेरिकाको एउटा सक्सेस लयर, एउटा मिलेनियर लयर बन्छु भनेर सपना देख्नुभएको थियो त्यति बेला?
हजुर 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 हजुर, thank you. हजुर, त्यति बेला देखिएको थिएन। त्यति बेला अमेरिका पुग्ने मात्रै सङ्कल्प भयो, अमेरिका पुगेर विद्या हासिल गर्ने सङ्कल्प भयो।
हजुर हजुर हजुर
तर के भन्दाखेरि तपाईँको जब मैले बिजनेस डिग्री सकेर जब ल डिग्री सकेँ, त्यो सकेपछि तपाईँको एउटा जब इन्टरभ्यूमा म आएँ न्युयोर्क, एटलान्टाबाट।
हजुर हजुर हजुर
न्युयोर्क आउँदाखेरि तपाईँको प्लेन न्युयोर्कको आकाशमा भित्र पसेपछि वर्ल्ड ट्रेड सेन्टर देखियो।
हजुर हजुर हजुर
त्यो पहिलाको, अहिलेको होइन, पहिलाको the twin towers. त्यो देखेपछि तपाईँको मैले आफैले के सङ्कल्प गरेँ भन्दाखेरि म एक दिन I'm gonna be owning a real estate in New York City.
Okay.
It just came to my mind out of nowhere.
जब तपाईँले प्लेनबाट ट्विन टावर देख्नुभयो।
अनि प्लेनबाट, हजुर, ट्विन टावर देखेपछि, न्युयोर्क सिटी देखेपछि तपाईँको I'm gonna own something here one day. But I did not know it's gonna happen. But it was just a desire. त्यति बेला आयो। आएपछि तपाईँको अब कामको सिलसिलामा म तपाईँको यो आइएलओको इन्टरभ्यूमा आएको, इन्टरनेसनल लेबर अर्गनाइजेसन, एनवाईमा इन्टरभ्यू थियो।
आइहालेको। हजुर हजुर
अनि I didn't get that job. अनि त्यो जब मिलेन, म फर्केर गएँ एटलान्टा, मेरो काममा गएँ।
हजुर
अनि त्यो सिलसिलामा म तपाईँको यहाँ यो थ्याचर प्रफिट एन्ड वुड भन्ने फर्ममा फर्केर आएँ। न्युयोर्कमा जब मिल्यो।
हजुर
अनि जब मिलेपछि तपाईँको अब त्यो planning is very very critical.
हजुर
कुनै पनि लक्ष्यमा पुग्नुको लागि प्लानिङ is extremely important.
कि तपाईँले यो थाहा हुनु पर्यो कि म कुन दिशामा र कुन ठाउँमा कहिले पुग्ने, त्यो गन्तव्य स्थानको तपाईँले त्यो कागजमा लेख्नु पर्यो।
हजुर।
So which I did.
हजुर।
I had planned each course of action, how I'm gonna get and when I'm gonna get there, and it worked.
Okay, सफलताको सूत्र पनि त्यो रह्यो।
Right.
हजुर।
हजुर हजुर
तपाईँ संयुक्त राष्ट्रसङ्घमा पनि काम गर्नुभयो बाहिर रहेर, त्यो अनुभव पनि अलिकति सेयर गरिदिनुहोस् न।
हजुर हजुर हजुर। संयुक्त राष्ट्रसङ्घमा तपाईँको म यो अफिस अफ the legal काउन्सिलमा जोइन गरेँ सुरुमा।
हजुर
अनि त्यसपछि त्यहाँ एक्सपिरियन्स लिने क्रममा त्यहाँ बस्दा बस्दै यो the former Yugoslavia, त्यो was the Dayton Peace Treaty was signed in 2000, I mean 1995.
हजुर हजुर
1995मा Dayton Peace Treaty sign गरेपछि they divided six seven countries यो फर्मर युगोस्लाभियालाई।
हजुर
त्यो गरेपछि तपाईँको युएनले पिस किपिङ अपरेसन खोल्यो जाग्रेबमा।
हजुर
अनि उनीहरूको अफिसमा बोर्ड अफ इन्क्वायरी सेक्रेटरिएट गठन गरियो छानबिनको लागि।
हजुर
अनि त्यो सिलसिलामा म त्यो जब लिएर म जाग्रेबमा स्टेसन भएँ बोर्ड अफ इन्क्वायरी सेक्रेटेरिएटको मेम्बरमा।
हजुर
अनि त्यहाँ म तपाईँको बस्दाखेरि हामीहरूको अब त्यो युएनको सिभिलियन वर्क अनि युएनले जुन मिलिट्री पिस किपिङ अपरेसनहरू काम गरिरहेको थियो, त्यसको सिलसिलामा हामीहरूले मद्दत गरियो उहाँहरूको अपरेसन सक्सेस हुनुको लागि।
हजुर
अनि त्यो सकेर तपाईँको म न्युयोर्क फर्केँ ल प्र्याक्टिसमा आउनुको लागि।
हजुर
अनि त्यहाँदेखि प्राइभेट प्र्याक्टिसमा गइयो। It's more than 20 years now, almost 20 years, almost 20 years.
हजुर।
हजुर, अब त्यहाँबाट 97, 97मा, 97को एन्डबाट सुरु गरेपछि तपाईँको 97देखि नै I been in New York practicing corporate and immigration law.
1996तिर लगभग 7तिर। हजुर हजुर। 97मा तपाईँले त्यहाँ ल प्र्याक्टिस गर्न थाल्नुभयो।
हजुर हजुर हजुर
त्यसको 2-3 वर्षमै विश्व व्यापारिक केन्द्र ट्विन टावरमा हमला भयो, तपाईँहरूको ल फर्म नजिकै।
हजुर। हमला भयो, हजुर हजुर।
त्यो अनुभव अलिकति सेयर गरिदिनुहोस् न।
हामीहरूको के भयो भने तपाईँको म बस्ने हडसन रिभरको पारिपट्टि, अब काम चाहिँ मेरो वर्ल्ड ट्रेड सेन्टरबाट 1.5 block away, त्यस्तो सिचुएसन थियो त्यति बेला।
हजुर हजुर।
त्यो वारिपारि भयो।
वारिपारि। हो।
अनि त्यो ट्रेन चाहिँ तपाईँको जुन ट्रेन मैले लिन्थेँ, त्यो चाहिँ वर्ल्ड ट्रेड सेन्टरको बेसमेन्टमा आउँथ्यो।
हजुर।
सो मेरो ट्रेन चाहिँ सबभन्दा लास्ट ट्रेन परेछ।
ए
ट्रेन भित्र आयो, मेरो ट्रेन भित्र पसेपछि तपाईँको प्लेन माथि गएछ।
हजुर। कति बजे आउनुहुन्थ्यो अफिस प्रायः जसो?
You know what, म आउँथेँ बिहानको 6:30देखि 7 बजीभित्र नर्मल्ली आउँथेँ, बिहानै आउँथेँ।
ए बिहानै आउनुहुन्थ्यो। हजुर
अनि त्यो दिनमा चाहिँ I overslept
हजुर। 9 बजीतिर हमला भयो।
around 8, 8:30 somewhere there.
हजुर।
त्यो प्लेन गएको टाइममा आइपुग्यो,
ए
ढिलो आइयो त्यो दिनमा।
हजुर।
म 6:30 7 बजी आइपुग्नु पर्ने मान्छे, समय मान्नु पऱ्यो।
संयोग मान्नु पर्यो। हजुर
अनि त्यहाँ तपाईँको के भयो भने हामी माथि आएँ ट्रेनबाट, still there was no commotion.
हजुर
हामी माथि आएपछि तपाईँको त्यो पिपुल वर रनिङ, मान्छे भाग्न थालेको देखियो, माथि भागदौड हुन लाग्यो रहेछ।
हजुर हजुर। भागदौड थियो।
अनि I ask one guy, "What happen here?" अनि त्यो मान्छेले के भन्यो भने, "Oh, there is a some fire.
हजुर
Nobody said there is a plane on the top of the building. There is some fire."
हजुर। आगलागी भयो भन्ने ठाने मान्छेहरूले।
आगलागी भयो।
हजुर
अब त्यो भनेपछि अब न्युयोर्क सिटीमा बसेपछि तपाईँलाई you're very fast, without reacting you gonna run भन्नुभयो भने।
हजुर। हजुर
अनि त्यो सिलसिलामा चाहिँ हामी तपाईँको म भागेँ माथि अफिसतिर जानुलाई।
हजुर
त्यो पुरा एस्केलेटर चढेर हामी माथि यो मिलेनियम हिल्टन होटलको तर्फ हाम्रो अफिस त्यो साइडमा भयो ब्रडवेमा।
हजुर हजुर।
अनि त्यो साइडतिर आउँदाखेरि म बाहिर निस्केर हेर्दाखेरि माथि थोरै धुवा मात्रै आइरहेको रहेछ। किन भर्खर त्यो प्लेन चाहिँ यसरी पस्यो, यसरी पसेर त्यो प्लेनको जुन पुरा इम्प्याक्ट छ त्यो चाहिँ अर्कोपट्टि खसेछ।
ए भर्खर आक्रमण भएको थियो। हजुर हजुर।
अनि यतापट्टि चाहिँ थोरै धुवा मात्रै आएको देखियो।
ए हजुर हजुर
त्यो एउटा अर्को मान्छेलाई मैले सोधेँ, यो के भयो यहाँ भनेर सोद्धाखेरि सानो प्लेन पस्यो भन्यो।
हजुर
हो, त्यहाँ त टुरिस्ट प्लेनहरू फ्लाइ गरिराख्ने, अब यो टुरिस्टको प्लेन पस्यो होला, अब एक्सिडेन्ट भयो होला, it's not a big deal.
हजुर। एक्सिडेन्ट भयो होला भन्ने भयो। हजुर
अनि I could hear fire ट्रकहरू आउँदैछ बाटोमा अनि I just want to work.
हजुर हजुर हजुर
म चाहिँ काममा गएँ तपाईँको। अनि काममा गइयो, काममा गएर एक घन्टा जति बसेपछि त maybe in another half an hour, 40 minutes later another boom came in.
धम्म गर्यो, त्यो सेकेन्ड प्लेनमा गएछ।
अर्को आक्रमण भयो। ए
अनि त्यसपछि हामी सडकमा गएर हेर्दाखेरि दुइटै बिल्डिङ आगोमा।
हजुर।
अनि त्यो देखेपछि we decided we need to close, office बन्द गर्ने।
कति टाढा थियो त्यो वर्ल्ड ट्रेड सेन्टरको ट्विन टावरभन्दा?
वर्ल्ड ट्रेड सेन्टरबाट तपाईँको यो सेन्चुरी 21 भयो one block, next block IMA, two blocks, हजुर हजुर, भेरी क्लोज।
हजुर। ए असाध्यै नजिक। हजुर हजुर
अब त्यो वर्ल्ड ट्रेड सेन्टर खसेपछि के भयो भने तपाईँको त्यो जुन डेब्री छ नि, धुलो वर्ल्ड ट्रेड सेन्टरको भग्नावशेषहरू, त्यो धुलोहरू हजुरको हामीहरूको building area everything was covered, पुरै एरिया कभर गर्यो।
हजुर हजुर। भग्नावशेषहरू। ए
अब अफिस कुहिरीमण्डल भयो।
धुलोले कुहिरी मण्डल भयो।
हामी त त्यो छोडेर हिँडिसक्यौँ, हामी सिटी हलमा छु त्यति बेला, सिटी हलमा पुगिसक्यौँ।
हजुर। ए सिटी हल आइसक्नुभयो। हजुर
सिटी हलमा गएर हाम्रो के थियो त्यो दिनमा भने डेडलाइन थियो एउटा केसको।
हजुर
अब यो फायरम्यानहरूले यो फायर चाहिँ बुझायो भने फर्केर काममा जाने हिसाबले सिटी हलमा गएर कुरेको हामी।
हजुर हजुर। कति बेला थाहा पाउनुभयो कि यो आतङ्ककारी हमला थियो?
यो जुन वर्ल्ड ट्रेड सेन्टरभित्र बस्ने मान्छेहरू जति थियो तिनीहरू भागेर आयो उताबाट, उनीहरू आएर हामी चाहिँ सिटी हलमा कुरेर बसिरहेको फर्केर जानुलाई।
हजुर हजुर
त्यो बिल्डिङबाट भागेर आएको मान्छेहरूले के भन्यो भने तिमीहरू मूर्ख हो, किन कुरेर बसेछौ यसरी, तिमीहरू भाग, यो आतङ्ककारीको हमला हो भनेर उनीहरूले भनेपछि पनि हामीले अझै कुरो पुरै बुझिसकिएन।
हजुर हजुर हजुर
फायर छ, but you know we just looking at the fire.
हजुर।
अनि त्यो भइरहेको सन्दर्भमा तपाईँको हामी हेर्दा हेर्दै एउटा बिल्डिङ तल आयो, कोल्याप्स भयो।
कोल्याप्स भयो।
त्यो बिल्डिङको जुन धुलो थियो त्यो धुलो चाहिँ हामी बसेको सिटी हलतिर आयो, ब्रुकलिन ब्रिजतिर जानुलाई।
हजुर।
So that was maybe the first time तपाईँको म सबभन्दा बढी दौडेँ नर्थतिर, कनाल स्ट्रिटतिर, नर्थ दिशामा।
ए लाइफमै फर्स्ट टाइम दौड्नु भयो।
फर्स्ट टाइम फर्स्ट बढी दौडियो त्यति बेला, धेरै डर लाग्यो।
हजुर हजुर हजुर
र अब दौडेर माथि गएँ हामी, 10 मिनट जति दौडेँ म रोक्दै नरोकिकन।
हजुर हजुर
माथि पुगेपछि तपाईँको then we start, but अब धुलो त ब्रुकलिन ब्रिजतिर गयो, विन्डको कुरा भयो नि, हावाले उता लग्यो धुलो।
हजुर हजुर
अनि हामी चाहिँ तपाईँको 42nd टर्मिनलमा त्यो जावेद सेन्टरको पछाडि गएर 40 मिनट्स वाक माथि गएर अनि I took a train to, I mean boat to New Jersey, boat लिएर हामी गइयो घरमा।
हजुर हजुर। त्यसपछि तपाईँहरूले अफिस सञ्चालन गर्न पाउनु भएन केही महिना,
अफिस हाम्रो 5 हप्ताको लागि बन्द भयो।
5 हप्ताको लागि बन्द भयो।
हजुर, 5 हप्ताको लागि अफिस बन्द भयो। अनि त्यही सिलसिलामा मैले तपाईँको यो अब यो हाम्रो भूकम्पको कुराको सिलसिलामा तपाईँलाई जुन हजुर हजुर
हजुर, म जोड्छु त्यसलाई। हजुर, जस्तो तपाईँले त्यहाँ एउटा मात्रै ग्राउन्ड जेरो देख्नुभयो, नेपालमा आएको भूकम्पले गर्दाखेरि कैयन बस्तीहरू ग्राउन्ड जेरोमा रूपान्तरण भए, नेपालका कैयन बस्तीहरू।
हजुर हजुर ग्राउन्ड जिरो हजुर देख्नुभयो, हजुर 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 हजुर
यो अवस्थामा तपाईँले एउटा डिजास्टर, त्यो मान्छेले गरेको डिजास्टर थियो र अर्को नेचुरल डिजास्टर यहाँ तपाईँले देख्नुभयो भनौँ, अनुभव गर्नुभयो।
हजुर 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 देख्नुभयो हजुर।
त्यो दुईवटा डिजास्टरलाई कसरी कम्पेयर गर्नुहुन्छ
अब disaster is a disaster.
त्यसपछिको इम्प्याक्टको कुरा?
अब one is a man-made disaster, terrorism, another is a natural disaster,
हजुर हजुर हजुर
प्रकृतिको प्रकोप भयो।
हजुर
अब यो दुईटा सन्दर्भमा के भयो भने तपाईँको how we deal with the disaster.
हजुर
अब मानवले सङ्कटको समयमा कसरी यो सङ्कटलाई समाधान गर्ने र सङ्कटलाई कसरी झेल्ने भन्ने दुईटा शब्दको हामीहरूले मनन गर्नु पर्यो।
हजुर हजुर
यो मनन गर्दाखेरि तपाईँको अब म वर्ल्ड ट्रेड सेन्टरको तपाईँको जवाब दिन्छु पहिला।
हजुर
अब वर्ल्ड ट्रेड सेन्टरमा तपाईँको rescue work, it's massive work, entire country was participate in rescuing people, rescuing whatever could be rescued, whether they were dead bodies or they were alive, injured people.
हजुर हजुर। झन्डै 3000को मृत्यु भएको थियो त्यहाँ, 9000भन्दा बढी यहाँ पनि मृत्यु भयो।
3000को मृत्यु भयो। तपाईँको म 3 दिन पछाडि अब मेरो त अफिसको बिल्डिङ छ कि छैन भन्ने डर भयो।
हजुर। ए
किन त्यो वर्ल्ड ट्रेड सेन्टर मैले के सोचेँ भन्दाखेरि यो World Trade Center came straight down.
हजुर
मैले के सोचेँ त्यति बेला भने यो बिल्डिङ चाहिँ यसरी ढल्यो, यसरी ढल्यो भने त मेरो बिल्डिङ पनि आएर हान्ने भयो। त्यो डरले 3 दिन भएपछि म फर्केर गएँ, हेर्न जानु पऱ्यो यो बिल्डिङ is there
हजुर हजुर। छ कि छैन भनेर।
छ कि छैन भनेर। त्यो सिलसिलामा त्यहाँ नेसनल गार्डहरू, पुलिसहरू चारैतिर थियो।
हजुर
मेरो बिल्डिङबाट एक ब्लक उतासम्म जान दियो मलाई पुलिसहरूले।
हजुर
मैले भने I just want see my building, मेरो बिल्डिङ हेर्नु पऱ्यो योबाट भनेर माग गर्दाखेरि उनीहरूले जान दियो। यो पशुपतिनाथमा जब म बच्चादेखि नै गइरहेको बानी, अब पशुपतिनाथमा जाँदाखेरि जुन दाह संस्कार हुन्छ दाह संस्कारको जुन धुवाँ आउँछ, स्मेल, गन्ध,
हजुर हजुर हजुर। गन्ध। हजुर।
I could relate to that. World Trade सेन्टरको 3000 लास त जल्यो।
लासहरूको गन्ध। हजुर। हजुर।
अब त्यहाँ हजार किसिमको सामानहरू जलेको छ, building material, sheet rock, the steel, metals, everything is burn.
हजुर। हजुर।
अब त्यो smell I could sense it.
हजुर।
I could sense it very well, the death, the stench of the dead bodies, the body would burn, cremated bodies. So अब यो सारा सन्दर्भमा तपाईँको उनीहरूको जुन रेस्क्यु एफर्ट छ, उनीहरूको जुन अब यो क्षतिपूर्ति दिने कार्यक्रम छ, अब हामीहरूको अफिस पनि त्यो एरियामा पर्यो।
हजुर।
अब फेडरल गभर्मेन्टले सहयोग पनि पठायो, न्युयोर्क स्टेट गभर्मेन्टले सहयोग पनि पठायो।
हजुर।
अब त्यत्रो सहयोग पठाउँदा पठाउँदा अनि कागजात हामीहरूलाई मैले तपाईँको हामीहरूको जुन मुआब्जा दिनु पऱ्यो उनीहरूले क्षतिपूर्ति, हाम्रो 5 हप्ता त बन्द भयो।
कति समय लाग्यो त्यो? हजुर। हजुर।
बन्द भए पनि मेरो 20-25 जना मान्छेको स्यालेरी त मैले चलाइराखेँ, स्यालेरी त बन्द गर्नु भएन, पेरोल त चलिराख्यो।
हजुर।
अब सरकारले दिँदाखेरि it took almost year, एक वर्ष झन्डै।
एक वर्ष झन्डै लाग्यो। ए।
हामीले यो 9/11मा यो घटना घट्यो, अगस्त अफ 2002मा हामीलाई हाम्रो यो क्षतिपूर्तिको रकम चेक आइपुग्यो। आफ्टर फाइभ एटेम्प्ट, फाइभ एटेम्प्ट, पाँच पटक तपाईँको जाने आउने त्यो अफिसमा, जुन क्षतिपूर्ति दिने अफिस छ त्यो पनि डाउन टाउनमै खोलेको थियो।
हजुर।
अनि त्यसमा
भनेपछि 1.5 वर्ष बितिसकेको छ। अब नेपालका भूकम्प पीडितले अब राहत प्राप्त गरे भने त्यसलाई त्यति ढिलो भन्न नसकिने भयो
हजुर, अब के छ होइन, सुन्नुहोस् न, सन्दर्भमा के भन्दाखेरि नेपालको मान्छेहरूलाई ढिलो नै भयो।
त्यहाँको कम्पेयर गर्दा
हिसाब हेर्दाखेरि के भयो भने अब यहाँको जुन मान्छेहरू छन् उनीहरूको अफिसको मात्रै गयो, बस्ने घर त छ उनीहरूलाई, they have a place to go, food to eat.
नेपालको। हजुर। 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 हजुर।
अब नेपालको मान्छेहरूलाई गाँस बास कपासको नै समस्या भयो, घर पनि छैन बस्नुको लागि, खाना पनि छैन। अब त्यो सन्दर्भमा एक वर्ष, 1.5 वर्ष, 2 वर्ष कुर्नु पर्दाखेरि it is a very sad thing to do.
हजुर।
But ब्युरोक्रेसीको लागि अब उनीहरूको दृष्टिकोणमा अब उनीहरूले कागजात जम्मा गर्ने, यताउता गर्ने, सबै काम कुरा हिसाब किताब मिलाउँदाखेरि it seems to be okay for them, but they need to find a better solution for the future.
हजुर।
अब जे भयो भयो, अब 1.5 वर्ष त भइसक्यो, 2 वर्ष हुन लागिसक्यो।
हजुर।
अब यो समयसम्ममा सबैजनाले सुविधा पाइसक्नु पर्ने, कुनै त्यस्तो स्किम बनाएर they should have distributed the money on time, but they failed.
हजुर।
Whether the bureaucracy, I mean, it's a third world country.
हजुर।
हामीहरूको मुलुकमा सोफिस्टिकेटेड ब्युरोक्रेसी छैन। अब पैसा मात्रै भएर भएन, त्यो पैसालाई लगाउनेलाई मान्छेहरू चिनेर सही मान्छेलाई त्यो पैसा दिनुलाई हजुर सही ठाउँमा लगाउनु पर्यो।
सही ठाउँमा लगाउनु पर्यो। हजुर।
They might misuse the money, so there are lot of issues there what the bureaucracy is dealing with.
हजुर।
In spite of all of these, हामीहरूले के हेर्नु पर्यो भन्दाखेरि अब what we learn from these disasters, अब हुने आपतकालीन समयमा हामीहरूले कसरी राहत पुर्याउन सकिन्छ जति सक्यो चाँडो।
हजुर। छिटो छिटो। हजुर।
अब मान्छेको घर पनि छैन, बाँस कपास पनि छैन, अब 1.5-2 वर्षसम्म हिज एम्टी, हिज पालमा बसिराखेको छ।
हजुर। अहिलेसम्म पालमा बसिरहेको स्थिति छ।
सो these अब यो समस्याहरूलाई अब पालमा बसेर पनि as long as you are providing the relief, it's okay, he is taken care of.
हजुर।
अब घर बनाउनु त टाइम लाग्छ, त स्वाभाविक भयो।
हजुर।
But we can learn from these mistakes. And I told the guy who gave me the check,
हजुर।
the World Trade Center relief, त्यति बेला मैले के भने भने, look, if I did not have the money, then I'm out of business.
ए ओके। हजुर।
अब यो पैसा आउनलाई एक वर्ष जस्तो लाग्यो।
हजुर।
अब पैसा नभएको मान्छेलाई त मर्का पऱ्यो। How you can pay the rent?
हजुर।
अनि if I don't pay the rent, rent नदिएपछि त मलाई निकाल्ने भयो
हजुर।
साहुले, ल्यान्डलोर्डले। अनि त्यो हिसाबमा अब यो घटनाहरूबाट हामीहरूले सिक्नु पर्यो, पाठ सिक्नु पर्यो।
पाठ सिक्नु पर्यो। अमेरिकाले पनि त्यस्तो खालको डिजास्टरको सामना त्यसभन्दा अगाडि नगरेका कारणले पनि हजुर ढिला भयो।
नगरेको कारणले उनीहरूको पनि ढिला भयो, 6 महिनामा, अब 3 महिनामा, right, they are much faster.
अब चाहिँ नहुन सक्छ।
अब किन New Orleans, you look, New Orleans was much bigger than this one, maybe bigger than Nepal disaster.
हजुर। हजुर। हजुर।
If you look New Orleans in 2005 September, right?
हजुर।
So August, end of August 2005, तपाईँको मासिभ बाढी आयो न्यु अर्लियन्समा।
हजुर।
Entire city was almost like 80% was destroyed. अब त्यो सिटीमा they were not able to provide a relief, and this was a disaster, natural disaster, but the सरकारको पनि डिजास्टर भयो।
Natural disaster. हो।
सरकारले रिलिफ पठाउन नसकेर lot of people died on time.
They were not able to help them out. अब तिनीहरूले त्यहाँबाट सिक्यो।
हजुर।
अब त्यही सिलसिलामा त्यस्तै हामीहरूले पनि सिक्नु पर्यो।
हजुर।
हामीहरूको लिमिटेड रिसोर्सेस छ, बाहिरको सहयोग आउनु पर्यो हरेक कामको लागि। अब त्यो आएको रिसोर्सेसहरू यिनीहरूले चेक एन्ड ब्यालेन्स गर्ने संस्था खडा गर्नु पर्यो।
हजुर।
अब एक्जिक्युटिभ गभर्मेन्ट सरकारले हस्तान्तरण गर्ने यो पैसा बाँड्ने काम गरेको ठाउँमा यो सरकारले यो डेडलाइनभित्र बाँड्ने कि नबाँड्ने भनेर पार्लियामेन्टको मान्छेहरू आउनु पर्यो as a check and balance.
हजुर।
And are they the right people are getting the money, सही मान्छेहरूले यो पैसाको सदुपयोग भयो कि छ कि छैन भनेर उनीहरूले छानबिन गर्ने त्यो साथ साथ आउनु पर्यो।
पाएका छन् कि छैनन् भन्ने कुरा चाहिँ छानबिन हुनु पर्यो।
साथ साथ पैसा आउने बित्तिकै हजुर भ्रष्टाचार नहोस् भनेर।
भ्रष्टाचार नहोस् भनेर जस्तो हाइटीमा। हजुर।
And then also it can be expedited, चाँडो पनि गर्न सकियोस्।
हजुर। हजुर।
अब त्यसको लागि पार्लियामेन्ट अल्सो can, पार्लियामेन्टमा कतिजना मेम्बरहरू हुनुहुन्छ अहिले?
हजुर।
How many people are there in Nepal parliament?
600।
600।
हजुर।
अब 600 मान्छेमा you can have at least 60 people, 70 people as a team to check the government whether they are doing on a monthly basis, how far they are moving with the targeted plan.
हजुर। हजुर।
So you need to have some kind of a system to check the government and encourage them, assist them, prod them if needed to get the job done. But if you don't do it, and if the government, see, bureaucrats are afraid. If they do something wrong, if they expedite the matter and the money ends up in the wrong people's hand, he might get fired from the job. So he doesn't want to take a chance. He wants to play safe. While you're trying to play safe, the people are suffering. So that is not a good idea to pursue in the future. So त्यो अब यो ढिला भएको कारण मलाई त्यो लाग्यो, ब्युरोक्राट्सहरूको ढिला भयो,
हजुर। ब्युरोक्रेसीमा ढिलासुस्ती भयो।
ढिला सुस्ती स्वाभाविक भयो।
जस्तो तपाईँले पनि यो नेपालमा महाभूकम्पपछि आफ्नै पहलमा झन्डै 65 लाख रुपियाँ सङ्कलन गर्नुभएको थियो।
हजुर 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 हजुर
तपाईँलाई कुन फिलिङ्स आयो त्यो सङ्कलन गर्दा र त्यो रकम कहाँ खर्च गर्नुभयो, त्यसबारेमा अलिकति बताइदिनुहोस्।
हजुर हजुर।
हजुर।
के भयो भने तपाईँको अब हामीले त टिभीमा देख्ने भयो न्युयोर्कमा, अब टिभीमा यो भूकम्पको यो क्षति देखेपछि अब thousands of people died, hundreds of thousands of houses were damaged.
हजुर। हजुर। हजुर।
अब यो सिलसिलामा मेरो कण्ठ नै अवरुद्ध भएर आयो।
हजुर।
टिभी हेर्दा हेर्दै फर्स्ट टाइम तपाईँको कण्ठ अवरुद्ध भयो। अनि त्यो सिलसिलामा it touched me, मेरो अन्तरात्मामा तपाईँको छोयो। छोएपछि मैले त्यति बेला प्रण गरेँ कि अब म नेपालमा यो फन्ड रेजिङको काम गरेर म पैसा पठाइदिन्छु। I'm gonna do this maybe for 4-5 years, long term. I'm gonna commit myself. गरेर तपाईँको मैले फन्ड रेजिङको लागि
हजुर।
गोफन्डमी अभियान सुरु गरेँ।
अभियान सुरु गर्नुभयो। हजुर।
My anticipation was, because I represent corporations which have make billion dollar, $5 billion, $500 million, $100 million size of corporations, अरबपतिहरू भयो।
अरबपतिहरूको business तपाईँले डिल गर्नुहुन्छ।
हजुर।
हजुर।
अनि त्यसको सिलसिलामा मैले के सोचेँ भने मैले रिक्वेस्ट पठाएँ, please help me to fund the victim of earthquake in Nepal, नेपालको अर्थक्वेक भिक्टिम म हजुर अनुरोध गरेँ।
हजुर। उनीहरूलाई अनुरोध गर्नुभयो।
अनि मेरो विचार के भयो भने मैले चाहिँ I'm gonna raise maybe 200, 300, $500,000 overnight.
हजुर।
So that's what I thought in the beginning.
5-7 crore रुपियाँ चाहिँ तुरुन्तै सङ्कलन होला भन्ने अनुमान थियो।
5-7 करोड तत्काल पैसा आउँछ, त्यहाँबाट यो पैसा म पठाइदिन्छु नेपालमा, त्यो मेरो प्लान भयो।
हजुर। हजुर।
But when I saw the result, it was pathetic. नतिजा जुन थियो त्यहाँ त पैसा केही पनि आएको छैन, 10-15 हजार मात्रै उठेको छ।
हजुर।
I felt sad. I said, these people are crazy. Nobody gave any money. This is impossible. मलाई चाहिँ तपाईँको के कुरा बुझिएन भने म योभन्दा अगाडि फन्ड रेजिङ सम्बन्धी काममा लागेको थिइनँ।
गर्नुभएको थिएन।
यो पहिलो पटक जिन्दगीमा, मेरो जिन्दगीमा पहिलो मान्छेलाई अब त्यो then I realize first time this is a very hard work to do for people to donate money because they cannot relate to you.
हो, मान्छेबाट पैसा झिक्न चाहिँ गाह्रै हुँदो रहेछ भन्ने कुरा चाहिँ। हजुर। हजुर।
अब हामीहरूले हैटीमा अर्थक्वेक जाँदाखेरि
हजुर।
हामीहरूले धेरै पैसा डोनेट गरियो।
हजुर। त्यति हुँदाहुँदै पनि तपाईँले 65 लाख आफ्नो 10-15 लाख आफ्नो थपेर 65 लाख जम्मा गर्नुभयो।
हजुर हजुर। अनि हामीहरूले हजुर हजुर हजुर
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ अब। त्यो रकम चाहिँ तपाईँले कहाँ खर्च गर्नुभयो, कसरी खर्च गर्नुभयो?
अब हामीहरूले के गर्यौँ भने तपाईँको यो त्यहाँबाट उठेको पैसा र मेरो आफ्नो निजी अरू एक्स्ट्रा पैसा लगाएर हामीहरूले तपाईँको $50,000, 50 लाख भनौँ, 50 लाख रुपियाँ चाहिँ हिमालयन क्लाइमेट इनिसिएटिभ भन्ने अर्गनाइजेसनलाई मैले $50,000 पठाइदिएँ।
हजुर। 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 हजुर।
त्यसपछि अर्को 10-15 हजार डलरको मेरो आफ्नो पैसाको हिसाबमा लमजुङको चिती भन्ने गाउँमा हामीहरूले त्यो घटना हुने बित्तिकै 77 घरलाई दुई दुई बन्डल कर्कटपाटा बाँडिदियौँ।
हजुर। आफै आफै जानुभयो।
हजुर, म गएर निरीक्षण गरेँ सुरुमा, अनि त्यसपछि हामीले त्यो किन्नलाई ढिलो भयो, किनेर हामीले बाँडिदियौँ।
हजुर। हजुर। हजुर।
77 घरलाई दुई दुई बन्डल टिनको पाता हामीले बाँडिदियौँ त्यहाँ।
हजुर।
त्यहाँबाट अनि यो फुड सप्लाई हामीले यहाँ बोर्डे क्याम्पमा तपाईँको 2-3 हजार डलरको फुडहरू किनेर सप्लाई गरिदिएँ, यहाँ पनि बाँडिदिएँ आफैले पर्सनल।
हजुर। हजुर। यो बाहेक तपाईँ अमेरिकामै पनि धेरै सामाजिक कार्यहरूमा सहभागी हुनुहुन्छ, धेरै सामाजिक क्षेत्रमा आवश्यक पर्दा सहयोग गर्ने कुरामा अगाडि नै हुनुहुन्छ, त्यो हामीले देख्दै पनि आएका छौँ।
हजुर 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 हजुर
हामी कार्यक्रमको नितान्त अन्त्यमा छौँ। तपाईँ बिहानदेखि बेलुकासम्म असाध्यै एक्टिभ तरिकाले काम गरिरहेको पाउँछु म।
हजुर
तपाईँको अफिसमा पनि म कैयौँ पटक साँझ 5-6 बजी जाँदाखेरि पनि तपाईँको एक्टिभनेस कम भएको पाइँदैन।
हजुर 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 हजुर।
जवानी हुँदा अझ एक्टिभ हुनुहुन्थ्यो होला। यो एक्टिभनेसको रहस्य चाहिँ के हो?
यो तपाईँको अब मैले के देख्छु भन्दाखेरि
हजुर।
you have to do things what you like.
हजुर।
That is the secret of activeness.
हजुर।
तपाईँलाई आफूलाई मनपर्ने विषयमा काम गर्न सक्नुभयो भने तपाईँलाई काम गरेको जस्तै लाग्दैन।
हजुर।
You are always happy, you are always खुसी।
काममा रमाउनु पर्यो।
काममा रमाउनु पर्यो, काम गरेको अनुभूति हुनु भएन, बुझ्नु भएन?
हजुर। हजुर।
अब
काममा रमायो भने अनुभूति हुँदैन।
मैले एभरेजमा 12 घन्टा काम गर्छु मिनिमम।
हजुर। हजुर।
अब 12 घन्टा काम गर्दाखेरि मैले काम गरेको जस्तै लाग्दैन।
हजुर।
कारण के भन्दाखेरि त्यो काममा तपाईँको रुचि हुनु पर्यो, काममा मन पर्नु पर्यो तपाईँलाई।
हजुर। हजुर।
अनि त्यो मन परेपछि you are going to like it and then that is gonna display in your demeanor.
हजुर। हजुर।
अब तपाईँलाई देखाउने पनि भयो अनि काम पनि राम्रो हुने भयो।
हजुर।
So I think that that's the secret of my active life.
हजुर। हामी कार्यक्रमको नितान्त अन्त्यमा छौँ। तपाईँ अमेरिकाको सफल कानुन व्यवसायी हुनुहुन्छ, सफल नेपाली कानुन व्यवसायी हुनुहुन्छ। तपाईँले असाध्यै धेरै गैर नेपाली क्लाइन्टहरूलाई पनि डिल गरिरहेको हामीले पाउँछौँ र प्रशस्त राम्रो हामीले देख्दा त्यसबाट आम्दानी पनि गरिरहनु भएको छ।
हजुर हजुर,
जीवन कति वर्षको हुनुभयो?
म 50 भएँ।
50 वर्ष जीवन जिउने क्रममा जीवनबाट के सिक्नुभयो?
हजुर
कार्यक्रमको अन्त्यमा भन्नुहोस्।
हजुर। अब जीवनबाट तपाईँको के हुन्छ भन्दाखेरि अब money is not everything. That's the first thing I learn.
हजुर।
अनि if you chase money, अब पैसाको धेरै पछि लाग्नुभयो भने पैसा तपाईँबाट भाग्छ।
हजुर।
त्यो दोस्रो कुरा सिकेँ मैले, बुझ्नु भएन?
हजुर।
अनि तेस्रो कुरा चाहिँ मैले के सिकेँ भन्दाखेरि तपाईँले डिटर्मिनेसन गरेर if you follow the goal, there is nothing on the planet. संसारमा तपाईँले सबै कुरा हासिल गर्न सक्नुहुन्छ if you are true to yourself and you are determined to get to that goal.
हजुर।
Nothing ever can stop you. त्यहाँ रोक्ने कुनै पनि ताकत छैन संसारमा। कुनै पनि गोल तपाईँले गोल बनाएर त्यो गोललाई चाहिँ तपाईँले म आत्मसमर्पण गर्नु पर्यो, नेपाली भाषामा भन्दाखेरि, बुझ्नु भएन?
हजुर।
गोललाई तपाईँले आत्म लक्ष्य, हजुर, निरन्तर लाग्नु पर्यो।
लक्ष्यप्रति समर्पित भएर निरन्तर लागिनु पर्यो। हजुर।
अनि hard work is the key.
हजुर।
अब त्यो हार्ड वर्क भन्दा अर्को विकल्प छैन, भन्नु भएन?
हजुर। There is no option.
There is no other option.
हजुर।
So you can do lot of cheating, but the cheating will take you just a little smaller distance. The truth will come. सत्य आउँछ, सत्य देखिन्छ। अनि सत्य देखिँदाखेरि तपाईँले यो जिन्दगीमा तपाईँले सत्यलाई छोड्नु भएन, सत्य काम गर्नु पर्यो। अनि सत्य व्यवहार, अनि यसले तपाईँलाई सफलता पनि दिने भयो, अनि तपाईँलाई खुसी पनि बनाउने भयो, because you haven't done anything wrong.
हजुर। हजुर।
अब मेरो केसको सिलसिलामा मैले नहुने केस लिँदै लिँदिनँ, सुरुमै भनिदिन्छु।
तपाईँलाई नहुने जस्तो लाग्यो भने त्यो केस लिनुहुन्न।
No, I tell upfront, I don't want have any bad money in my house.
हजुर। हजुर।
So then I have more आत्मशान्ति पनि भयो।
हजुर।
अनि त्यो हिसाबले चाहिँ यो दुई तिन फर्मुलाहरू हामी त तपाईँको
सत्यलाई सधैँ फलो गर्नु पर्यो।
फलो गर्नु पऱ्यो, फलो गर्नु पऱ्यो। डिटर्मिनेसन तपाईँको, these are the basic things which I learn in my life.
धन्यवाद छ यहाँलाई, कार्यक्रममा आइदिनु भयो। असाध्यै व्यस्त हुनुहुन्छ, केही दिनपछि न्युयोर्क फर्कँदै हुनुहुन्छ, एक हप्ताको लागि नेपाल आउनुभएको थियो। यो व्यस्तताका बिच पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार। मलाई यो मौका दिनुभएकोमा, विचार पोख्ने मौका दिनुभयो, तपाईँहरूसँग भेटघाट भयो। अब यो विचारले मलाई पनि तपाईँहरूको यहाँ नेपाल आउँदाखेरि म सदैव I always love it. When I land here, I touch the airport every time.
हजुर, एयरपोर्टमा नेपाली भूमि, माटो छुनुहुन्छ।
भूमि। सो म छुन्छु।
हजुर, धन्यवाद छ यहाँलाई।
हजुर।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ न्युयोर्क निवासी चर्चित र सफल कानुन व्यवसायी केशवराज सेढाईज्यूसँग। उहाँसँगको कुराकानी सँगसँगै कार्यक्रम टक अफ the टाउनको निर्धारित समय यहीँ पुरा भएको छ। आगामी साता पुनः नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।